नमस्कार, सनरुबी इन्टरटेनमेन्ट प्रेजेन्ट्स नेपाल स्पोर्ट्स एनालाइटिक्समा यहाँहरूलाई स्वागत छ र हामी अहिले कुरा गर्न गइरहेका छौँ दुईवटा गेमको। पहिलो गेम भनेको Germany versus Denmark. Germany versus Denmark चाहिँ एकदमै इन्ट्रेस्टिङ वेमा यो गेम गएको छ, जसमा चाहिँ डेनमार्कले एउटा गोल सुरुमा गरिसकेको थियो, तर त्यो गोल चाहिँ एकदमै फाइनेस्ट मार्जिनबाट, यति फाइन मार्जिन थियो कि त्यो फाइन मार्जिनलाई त मार्जिन पनि भन्न मिल्दैन जस्तो लाग्छ। I think एउटा यो खुट्टाको कुर्कुच्चा मात्रै अगाडि भएको अफसाइडले गर्दाखेरि एउटा डेनमार्कको गोल रुल आउट भयो। त्यो रुल आउट हुने बित्तिकै Germany came back into life र जर्मनीले इमिडिएटली दुई गोल गरेर आफ्नो टिमलाई 2-0को एकदम इजी विनबाट अगाडि लिन सक्यो। Denmark played really well, we have to appreciate that. र जसले गर्दाखेरि चाहिँ अब जर्मनीको खेल हुँदैछ कोसँग भन्दाखेरि स्पेनसँग। I think this is one of the most exciting game of this Euro Cup. र स्पेनले भने जोर्जियामाथि 4-1को इजी विन लिएर अगाडि आइसकेको छ, जसमा जोर्जियाले पहिलो गोल गरेको थियो र जोर्जियाले पहिलो गोल गरिसकेपछि I think they are going to do some magic है। जसरी चाहिँ पोर्चुगललाई हराउँदै अगाडि आइपुगेको थियो जोर्जियाको टिमले, I think स्पेनलाई पनि के जादु गर्छ कि जस्तो लागिरहेको थियो। हुन त यो ओन गोल भएको थियो, तैपनि 1-0को लिड जुन थियो जोर्जियाले धेरै लामो समय राख्न सकेन। 18 मिनटमा खाएको जुन गोल थियो स्पेनले, त्यसको 18 मिनट थपिसकेपछि 39th मिनटमा गोल फर्काउँदै म्याचमा कमब्याक गरेको थियो भने सेकेन्ड हाफमा भने कम्प्लिट स्पेनले आफ्नो दबदबा कायम गर्दै 3 गोल थप्न सक्यो, जसले गर्दा 4-1को एउटा इजी विनसहित आफ्नो क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्यो। तर अबको जुन खेल हुँदैछ त्यो जर्मनी भर्सेस स्पेन हुँदैछ। I think a lot of German fan and lot of Spanish fan will be witnessing this game, किनभने यो दुइटै कन्ट्रिजहरू नजिकै छन्, जर्मनीमा नै युरो कप भइरहेको छ। मोस्ट अफ the क्राउडले हेर्ने गेम हुन्छ जस्तो पनि लाग्छ र Germany is playing really decent football this time and Spain is playing recently really good football. र यो दुईजना दावेदार मध्ये एकजना दावेदार भने कुनै पनि बेलामा आउट हुन सक्छन् अबको नेक्स्ट राउन्डबाट, जसले गर्दाखेरि I think अरू टिमहरूलाई चाहिँ अलिकति सहज हुन्छ। र यो राउन्ड अफ 16 त हुन बाँकी नै छ कतिवटा गेमहरू। त्यो राउन्ड अफ 16मा हुने अबका गेम इन्ट्रेस्टिङ गेम के छ भने फ्रान्स भर्सेस बेल्जियमको गेम हुनेछ आज बेलुका, अनि र सँगैसँगै चाहिँ पोर्चुगल भर्सेस स्लोभेनियाको गेम पनि हुनेछ आज राति। यो दुईवटा गेमबाट हामीले नयाँ दुईवटा विनरहरू थाहा पाउनेछौँ र त्यो दुईवटा विनरहरू थाहा पाइसकेपछि हाम्रो टेन्टेटिभ क्वार्टर फाइनलमा अब के हुन्छ भन्ने कुरा हामीले गेस गर्न सक्छौँ। र यसका साथसाथै रोमानिया भर्सेस नेदरल्यान्ड र अस्ट्रिया भर्सेस टर्कीको गेम पनि छ। र रिलेटिभली हेर्ने हो भने यो तलको जुन पुल छ, यो पुलबाट चाहिँ अलिकति इजी गेमहरू हामीले एक्सपेक्ट गरेका छौँ, जसले गर्दाखेरि यहाँ चारवटा टिमबाट जो पनि जित्यो भने अलिकति बेटर टिमलाई चाहिँ सेमी फाइनल पुग्न सजिलो हुनेछ, किनभने जर्मनी र स्पेन एउटा क्वार्टर फाइनलमा भिड्दैछन् भने इङ्ल्यान्ड पनि स्विजरल्यान्डसँग भिड्दैछ। रिलेटिभली चाहिँ अरू टिमहरू सजिलो देखिन्छन्, बट it's football, जे पनि हुनसक्छ। हामीले सोचे जस्तो नतिजा हुँदैन, that's why they play the game. तपाईँलाई चाहिँ कसले युरोकप जित्छ जस्तो लाग्छ, तल कमेन्टमा लेख्नुहोला। हामी चाहिँ अर्को एक्साइटिङ न्युज लिएर तपाईँहरूमाझ प्रस्तुत हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद।